को?
ढोका।
होइन, को?
तँ सडकको ढोका खोल्छस् कि हामी बाघ हो।
बाघ रे? अब होइन, तपाईँको स्वर त मान्छेको जस्तो छ, बाघ कसरी हुनुभयो तपाईँ? अरे होइन, तपाईँ बाघ हुनलाई बाघ नै तपाईँको घरमा आउनु भएको थियो कि तपाईँको आमा जङ्गल जानुभएको थियो?
ढोका ढोका खोल्छस् कि हामी ढोका खुला गर्छु थियो। ढोका
अयो,
सडकको ढोका खोल। अहिलेसम्म हामीले धेरै तोडफोड गरिसक्यौँ, तेरो ढोका खोल्नु नपरोस्।
अघि नै खोलिसकेँ। तपाईँ
हामी घर दैलो कार्यक्रम गर्दै हिँडेको।
मैले के गर्नु पर्यो त हजुर?
अब हामी सुधारिएको वाइसे हुन चाहन्छौँ।
ए, उग्रिनसम्म उग्रिन पुगेर अब सुध्रिया वैसेल हुनुभयो। अरे 2036 सालमा पनि सुध्रिएको पञ्चायत व्यवस्था आशा भन्थे, अब अहिले सुध्रिएको वैसेल आउनुभएछ। बसो हजुर, बसो बसो।
हामीलाई बस्ने फुर्सद छैन। हाम्रो विषयमा तेरो धारणा के छ?
धारणा के छ भन्नु हजुर? अब खै जताततै लफडै लफडा छ, के धारणा छ भन्नु मैले? मेरो त्यो छोरो बिचरा 5 नम्बरको करङ भाँचिएर बसिरहेको छ, त्यो तपाईँहरूको साथीहरूले भाँच्दै अरे।
होला, हामीले रक्तचन्दन समात्यौँ, सीताराम प्रसादलाई समात्यौँ, भन् हाम्रो विषयमा तेरो धारणा के छ?
त्यसमै अर्का छोरी चेली पनि समाउनु जानुहोस् नि त।
यो बढी बोल्दैछ है।
हामी सक्रिय भएपछि टोले गुन्डाहरूले तँलाई दुःख दिएका छन्?
टोले गुन्डाहरूले त दुःख दिएको छैन नि हजुर, तपाईँहरू जस्तो झोले गुन्डाले यसरी तर्साउनुहुन्छ?
हेर, हाम्रो विषयमा यसको धारणा के हो? भन, हाम्रो विषयमा तेरो राम्रो धारणा छैन।
अब धारणा के छ भन्नु, के छैन भन्नु हजुर? अब तपाईँहरूका साथीहरूले मेरो त्यो पेन्ट गरेर बस्ने छोरोको 5 नम्बरको करङै भाँचेर पठाइदिनु भएछ। त्यो मेरो छोरो पेन्टरले के बिगारेको थियो त?
तेरो छोरोको गल्ती हेरेर दिएको सजाय हो। तेरो छोरोले हाम्रो होर्डिङ बोर्ड लेख्ने जिम्मा ल्याएको थियो। यस्तो कुठाउँमा थोप्लो थप्यो कि एउटा थोप्लोले गर्दा हाम्रो पार्टीको सारा इमेज बर्बाद गरिदियो।
अब कस्तो कुरा गर्नुहुन्छ? अब तपाईँहरूले देशभरि रगत बगाउँदाखेरि के भएन? मेरो छोरोले कहाँ थियो, के थोप्लो थप्यो त?
हाम्रो नाउँ यौन कम्युनिस्ट लिग। तेरो छोरोले यौन कम्युनिस्टमा के पनि लेखेन, लास्टको लिगको ली भनेर अहिले थोप्लो थप्यो यार। अनि हाम्रो नाम त यौन कम्युनिस्ट लिङ्ग भएछ। हाम्रो साथीहरूमा गलत सर्कुलेसन पुग्यो। साथीहरूले भाषण गर्दाखेरि हाम्रो पार्टीमाथि कस्तो, हाम्रो पार्टीको इमेजमाथि कति ठुलो क्षति भयो, त्यसको क्षतिपूर्ति तिर्न सक्छ साथीहरूले भाषण गर्दा रहेछन्। हाम्रो यौन कम्युनिस्ट लिङ्गले राजालाई पनि तलायो, सीताराम प्रसादलाई पनि तलायो, हाम्रो यौन कम्युनिस्ट लिङ्गले गिरिजालाई पनि तलायो। अब हाम्रो यौन कम्युनिस्ट लिङ्गले
रानीलाई पनि तराउँछ, चोरकालाई पनि तराउँछ।
हे तेरो छोरोलाई यत्रो अपराधको सजाय दिन पाउँदा सातवटा गरम भाँच्नु पऱ्यो, धन्न पाँचवटा गरम मात्रै भएको छैन साथीहरू।
ए बा, राम्रो छ भन्देऊ न, राम्रो छ भन्देऊ। मेरो त 5 नम्बरको करङको छ, तिम्रो पनि ढाडको छ होला। राम्रो छ भन्देऊ बा, राम्रो छ।
रहर छ भने भन्, ठुलो कुरा गर, तेरो गरम भाँच्न सुरु गरिदिइहाल्छु।
अब राम्रो त राम्रै छ भन्नु पऱ्यो नि हजुर। अब चाहिँ नि तपाईँहरूले देशभरि यत्रो रगतको खोलो बगाउँदाखेरि के भएन? मेरो छोरोको चाहिँ नि करङ भाँचिएर कत्रो बर्बाद छ मलाई।
चुप! यो देशमा वर्षौँदेखि रेलिङहरू भाँचिए, कोही बोल्यो? कोही बोल्यो? यतिखेर 2200 2400 राज्यमा देश भाँचिँदैछ, कोही बोल्यो?
तेरो छोरोको 5 नम्बरको कर्म भाँच्दाखेरि यत्रो चर्को कुरा गर्नुपर्छ अहिले।
ल जे भयो भयो हजुर, म राम्रै छ भन्छु हजुर। हजुर एकदम राम्रो छ हजुर।
हाम्रो विषयमा तेरो धारणा के छ भन्।
हजुरहरू जानुहोस्, राम्रो राम्रो,
भन। सर्वोत्तम भनेर लेख्नुहोस्।
सर्वोत्तम सर्वोत्तम, राम्रो राम्रो।
कस्तो छ? अब दोहोऱ्याएर के भन्नु पर्दैन त, लाग्छ पल्लो घर।
पर्दैन हस् हजुर, धन्यवाद।